एकदम हामी चाहिँ यहाँनिर
एक दुई कुरा भन्दै त यो पुरानो एउटा टिपिकल टाइपले हामी चाहिँ यहाँ लोथा थाप्दैछौँ होइन।
यो चाहिँ हाम्रो एउटा जमानाको रत्त खोला नै हो। अहिले चाहिँ अब एकदमै घरथर पनि छ र एउटा अलिकति यो दुई तिन कट्ठामा चाहिँ अलिकति पानी जमेको छ र अलिकति बाँस जस्तो छ यहाँनिर। र कुनै समयको एकदमै राम्रो ठाउँ हो दमक एरियाको यो।
यो एरिया चाहिँ दमककै,
र माछा पनि अति नै अति धेरै हुने ठाउँ हो यो। यहाँ चाहिँ फेरि अरू माछाभन्दा नि मुङ्ग्री र बाम चाहिँ अति हुन्छ। र बामको सिलसिलामा राति हन्टिङ हान्दै आएको, त्यो पनि लोथा। अब राम्रै पारिरहनु भएको छ दाइले, दिनको 5वटा 6वटा 7वटा यस्तै, कहिले नपर्दा पनि दुईवटा तिनवटा चाहिँ अनिवार्य नै पर्छ। र त्यो सिलसिलामा यसो हामी पनि एउटा सानो भ्लग बनाउँदै आएको थियौँ यहाँनिर।
बाम माछा पनि पर्छ।
अनि यसो सानो एउटा भिडियो छिटो मिठो दाइले भनिहाल्नु बोल्नु सुसन भाइ के भनेर चाहिँ नि यसो हल्का, र दाइ नै भन्नु होला हो चाहिँ।
किनभने मैले किन सुसन भाइलाई भन्नु लाग्यो भने यो एरियासँग एकदम वाकफेत र यो एरियाको जानकार चाहिँ सुसन भाइ छ। त्यसले गर्दाखेरि मैले उहाँलाई नै बोल्नु लागेको कारणले हो, मलाई त्यति थाहा छैन होइन। र खास भन्नुपर्दा आजको सम्बन्धित यहाँको हाम्रो कामलाई जोड्नु लाँदाखेरि चाहिँ हाम्रो दाजु चाहिँ बाम मार्नुमा एकदम एक्सपर्ट हुनुहुन्छ। बाम कुन ठाउँमा निक्लिन्छ, कुन समयमा निक्लिन्छ र बामले कस्तो आवाज निकाल्छ र कसरी चाहिँ आफूसँग एट्र्याक्सन गर्ने लोथामा लोथा हल्लाएर भन्ने कुरा चाहिँ उहाँलाई एकदम पर्फेक्टली थाहा छ है। त्यसले गर्दाखेरि दिनमा उहाँले नभएको पनि 2-3 केजी चाहिँ मार्नुहुन्छ है
अनिवार्य।
एभ्री इभिनिङ। अब डे चाहिँ नभए पनि एभ्री इभिनिङ चाहिँ उहाँले चाहिँ टक्कै बाम 2-2.5 केजी चाहिँ मार्नुहुन्छ यहाँबाट। र आज चाहिँ हाम्रो यो हल्लाले बामको सातो पुत्लो गयो जस्तो छ। र म पनि घोडा लिएर आएको छु यहाँ, घोडा यहाँ बिसाइराखेर चाहिँ आज मैले पनि नमारेको त होइन, मैले पनि बाम माछाहरू नमारेको होइन। पहिला बाल्यकालमा चाहिँ एकदम यसको चाहिँ खेदै हानिन्थ्यो होइन, तर अहिले आएर चाहिँ के भन्नु अब यो काम चाहिँ एकदम गाह्रो लाग्नु थाल्यो।
यता हाम्रो दाजुलाई पनि अलिकति लाइटले अलिकति असर परे परे जस्तो छ होइन। बिचमा हामी अलिकति थोरै यो भिडियोलाई समय लिएर चाहिँ हामी अलिकति जोडेर पनि बनाउन सकिहालिन्छ। र त्यति भन्दै हामीले चाहिँ यो भिडियोलाई चाहिँ कट गऱ्यौँ। अहिले पछि बाँकी भिडियो चाहिँ
बाम परेको होइन दृश्य चाहिँ हामी अवश्य देखाउनेछौँ।
बाँकी फुल भिडियो चाहिँ हामी अलिकति जोडेर पछि त्यही भिडियोलाई कन्टिन्यू गर्दै हामीले यसलाई चाहिँ अहिले राखिदिउँ है। एकदमै ल अघि हामीले भनिहाल्यौँ एउटा यो हाम्रो फर्स्ट सुरुवात हो, एउटा परि पनि सकेको छैन र अब अझै पर्दै गरेको पनि हामी देखाउँछौँ।
होइन टोकेपछि त टोक्दैन रहेछ त है। उसले खाएको कि अल्झेको हो त्यो?
यो एउटा चाहिँ हाम्रो just first and
खाएको टोकेको छ।
बल्छी यस्तो काँडे बल्छी चाहिँ मुखभित्र छिरेको छ कि
one hunting यसलाई चाहिँ भन्छ
छैन
छैन, बल्छी
है।
छैन, बल्छी नै छैन,
लोथा हो नि त यो त।
हो।
त्यसमा बल्छी छैन, लोथा हो।
ल यति भन्दै फेरि अब पछि ल दाइ त्यसलाई भुइँमा राखिदिनु न।
यो झोला थाप्नु न।
ए हो ल म यहाँ ल हाम्रो दाइले यता झोला थाप्नुहुँदैछ।
खै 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 झोला म थाल्नु।
यो चाहिँ फर्स्ट हन्टिङ हो, दामी छ। अट
कसरी बस्छ? तपाईँ कोही छिर्दैन त ला।
बाम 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 बाम
दामी छ दामी।
आम्मो, यस्तो चिलिन्छ नि।
ल यो चाहिँ हाम्रो एकदम
कति वर्ष बढी परिहाल्यो, एउटा सफल चाहिँ भयो है।
15 मिनटमा एउटा भर्खर जस्तो एउटा
यो चाहिँ नम्बर 2 मा पर्छ। यो त अहिले त ठुलो परेछ त है। आमामामा
यो चाहिँ अहिलेको भन्दा अझै एक स्टेप ठुलो पनि हो र नम्बर 2मा जस्ट त्योभन्दा 5 मिनटको डिफेक्ट।
गतिलो परेछ है, गतिलो परेछ। आमामामामामा
दामी दामी, उता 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 भाग्छ।
हो।
छेउमा
ल
ल ल ल
नम्बर 2 है, यो चाहिँ एकदम अब अहिले स्पेसली हन्टिङ
ल, योसँग चाहिँ दुईवटा भयो।
जम्मा जम्मी 5 मिनटको डिफरेन्स मात्रै छ है।
बामै हो, दुईवटा परिसक्यो है बाम।
यो रोडमा
यो चाहिँ ठुलो परेछ है।
डल्लै
ए चाल गरेको पनि थाहा हुन्छ है।
अनि यो त राम्रो नि।
डर त के हुन्थ्यो, मासु बनाइसकेपछि त दामी हुन्छ नि।
कस्तो मजाले टोकेको आम्मा।
उसले चाहिँ चारो पायो भनेर त्यो छोड्दै छोड्दैन रहेछ कि फेरि।
मान्छे टोक्यो भने त यिनीहरूले त औँलाहरू छिनाउने रहेछ त।
म त होइन, म यहीँ आएको नि।
होइन, औँला टोक्यो भने त छिनाउने रहेछ।
यसलाई चाहिँ एकछिन लाइट दाजु हामीले त्यता नदेखाइदिउँ होला नि। त्योभन्दा पनि ठुलो थियो अहिलेको बाहेक सेन्चुरी पनि परेन।
यो रातिको टाइममा है हिलेलाई पनि दशा लागेको रहेछ है, बिचरा भोक लागेर आएको।
बाम सँगसँगै
यसले ठुङ्छ यसले
के ठुङ्थ्यो,
ठुङ्दैन ठुङ्दैन, टोको भने चाहिँ लगभग लगभग हात चाहिँ छोड्दैन।
टोक्यो भने चाहिँ
हो र।
सबै त्यो दारै दारा हुन्छ सबै नि, त्यो मुनि माथि नै दाँत कम्ती हुँदैन, पुरा हुन्छ नि।
दाँत भाँसिन्छ होला हौ। भोक लागेर चारो खोज्नु आएको फसिहाल्यो।
त्यो अमेरिकन कुकुर हुँदैन, पिटबुल,
ना खोल्ती म अथवा ना होती यहाँ हालत भनेको यही हो कि।
पिटबुल पिटबुल हुँदैन, पिटबुल कुकुर, पिटबुल कुकुरले टोक्यो भने त्यसले हतपत छोड्छ, जति कुटे पनि छोड्दैन नि। चाइनिज तरिका हो नि हाम्रो त, फेरि चाइनिज तरिका नि अब सिधै।
सिधै यसरी बनाउँदैछौ तिमीले?
अब अहिले बनाउने तरिका यही हो अहिलेको।
ए उछिटिन्छ है फेरि, यसको ब्लड त पुरै, यसको त खरो पो हुन्छ त। आम्मामा ब्लड छ।
छिट्टो मिठो आउँछ त अहिले। अब त एकताल बनाएको होइन, बनाइराख्दा थाहा हुँदैछ कसरी बनाउनु पर्ने।
यो मान्छेले चाहिँ भिडियोमा आम्मामा खालि के के हो घरि, अब के के को मात्रै लगाइबस्छ, घरि अरिङ्गाल, घरि बामको, घरि के को है हुन्छ होला।
22 पिस रहेछ।
अब भ्यागुता र सर्पको यहाँ लाउनु बाँकी छ।
22 पिस छ। भाइ 22 पिस छ, 22 पिस।
हजुर 22 पिस छ।
अँ
ल ल।
पुग्दैन है 22 पिस।
छ हौ, छ छैन।
बढी छ, बढी छ बाजी ठोकुम त।
1 2 3 यो होस् है, 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21।
त्यो पनि गर्ने नि।
म त दियो त आज ठ्याक्कै पुग्छ मेरो हौ।